नेपालीमा डरलाग्दो र सत्य घटना भन्ने च्यानल 12 PM मा तपाईहरूलाई स्वागत छ। आजको यो घटना भने नेपालमै रहेको नेवारी समुदायले मनाउने एउटा उत्सव जसलाई गथांमुग यानि कि ख्याकको प्रतिरूप मानिन्छ हो, त्यसैको बारेमा सुदीप श्रेष्ठज्यूले सेतोपाटीमा राख्नुभएको एउटा सत्य घटनामा आधारित कथा आज हामी तपाईहरूलाई सुनाउन गइरहेका छौँ। ख्याक यानि कि भूत जसलाई कृष्ण चतुर्दशीको दिन जलाउने गरिन्छ र यही जलाउने उत्सवलाई भने गथांमुग पनि भनिन्छ। ल घटना सुरु गरौँ सुदीप श्रेष्ठज्यूको आवाजमा। आज शुक्रबार 2078 साउन 22 गते दिउँसो 11:30 बजेतिरको कुरा हो। म घरबाट लुइँ लुइँ हिँडेर अफिस आउँदै थिएँ। कालीमाटी टङ्केश्वरको चौबाटो चोकमा एउटा अजीब घटना भयो। मैले उसलाई टाढैबाट देखेको थिएँ, तर को हो ठम्याउनै सकिनँ। ऊ मान्छे जस्तै देखिन्थ्यो, तर ठ्याक्कै मान्छे जस्तो थिएन। मान्छे होइन भनौँ भने ऊ मान्छे जस्तै ठिङ्ग उभिएको थियो। ट्राफिकले झैँ दुई हातले दायाँ बायाँ इसारा गर्दै थियो। मान्छे हो भनौँ भने उसले मान्छे जस्तो सास फेरिरहेकै थिएन, हलचल केही थिएन, मरे जस्तै निष्प्राण थियो। मरेको मान्छे पनि ऊ होइन, किनभने ऊ जसरी ठिङ्ग उभिएको थियो मरेको मान्छे त्यसरी उभिँदै उभिँदैन। म आश्चर्यचकित थिएँ, आखिर ऊ को हो? म जति नजिक गएँ उसको आकृति उति प्रष्ट हुँदै आयो। ऊ मान्छे जस्तो हाडछालाले बनेको थिएन, नर्कटको घारीले बनेको थियो। घारी पनि के भनौँ, नर्कटको मुठोलो बनेको थियो। नर्कटका तीनवटा मुठा तीनतिर बाँधेर उसका तीनवटा खुट्टा उभ्याइएका थिए। त्यही खुट्टामाथि नर्कटको झ्याङ थुपारेर जिउ बनाइएको थियो र जिउमाथि नर्कटकै गोलो टाउको झुन्ड्याइएको थियो। मैले अझै घोरिएर हेरेँ, जहाँ जिउ र टाउको छुटिन्छ त्यहीँनिर नर्कटका दुईवटा मुठा दायाँ बायाँ बाँधेर हात बनाइएको थियो। जहाँ जिउ र खुट्टा छुटिन्छ त्यहीँनिर एउटा बलियो काठ बाँधिएको थियो। त्यो काठ भुइँतिर लत्रेको थिएन, सिधा अगाडि तिनिक्क तन्केको थियो। त्यसको ठ्याक्कै मुनि दुईवटा सुन्तलाका डल्ला झुन्ड्याइएका थिए। यति मात्र कहाँ हो र, तिनिक्क तन्केको काठको टुप्पोमा सेतो रुई टाँसिएको थियो। केही रुई दायाँ बायाँ छरिएका पनि थिए। त्यो बलिष्ठ काठ र त्यसमुनि झुन्डिएका सुन्तलाका दुईवटा डल्ला र काठको टुप्पोमा छरिएका सेता रुई के हुन् भन्ने तपाईहरूले बुझ्नुभयो नि? हो, त्यही हो। मलाई काम वासनाले ओतप्रोत उसको उत्तेजित रूप देखेर एक मनले त खितखित हाँसो पनि उठ्यो, तर हाँसोभन्दा बढ्ता मलाई डर लाग्दै थियो, किनभने यति नजिक आएर उसलाई तलदेखि माथिसम्म निहालिसकेपछि मैले ऊ को हो भन्ने चिनिसकेको थिएँ। तैपनि हो कि होइन भनेर मैले आफ्नो खल्तीबाट मोबाइल झिकेर हाम्रो पात्रो एप खोलेँ। मेरो शङ्का दूर भयो। आज गथांमुग बोलीचालीको भाषामा गठेमङ्गल रहेछ। म जसको अगाडि उभिएको थिएँ ऊ अरू कोही होइन, नर्कटले बनेको तीनखुटे गथांमुग ख्याक थियो। ख्याक यानि कि भूत। तपाईहरू भूतप्रेतमा विश्वास गर्नुहुन्छ? भूतप्रेतसँग तपाईहरूको जम्काभेट भएको छ? के तपाईहरूले भूतप्रेतसँग बात मार्नु भएको छ? मैले चाहिँ यसपालि भूत देखेँ र उसँग बात पनि मारेँ। यो स्टोरी मैले भूतसँगको कुराकानीकै आधारमा लेखेको हुँ। काठमाडौँ यस्तो सहर हो जहाँ देवी देवता मात्र पुजिँदैन, यहाँ भूतप्रेतको पनि उत्सव मनाइन्छ। गथांमुग यस्तै उत्सव हो। यो दिन सहरको चौबाटो वा दोबाटो चोकमा गथांमुग ख्याकको प्रतिरूप उठाइन्छ र बेलुकी त्यही प्रतिरूपलाई भुइँमा लछार पछार पार्दै घिसार्दै विष्णुमती लगेर विसर्जन गरिन्छ। भक्तपुर लगायत केही ठाउँमा भने आगोले पोल्ने चलन पनि छ। यो उत्सव कहिलेबाट मनाउन थालियो भन्ने यकिन इतिहास कसैलाई थाहा छैन।
त्यसै पनि संस्कृतको इतिहास कुनै लिखित दस्तावेज वा शिलालेखमा भन्दा रैथाने बुढापाकाहरूले सुनाउने कथा किंवदन्तीमा बढ्ता भेटिन्छ। म त अझै कति भाग्यमानी भने बुढापाकाहरूलाई भेटेर कथा किंवदन्ती सुन्ने दरकार पनि परेन। खुद गथांमुग ख्याक मेरो सामु उपस्थित भएर आफ्नो उत्पत्ति कथादेखि यो उत्सव कसरी मनाइन्छ भन्नेसम्म बोली विस्तार लगाउँदै थिए। भाग्यमानीको भूतै कमारो। भूतसँग यसरी कुराकानी गर्न कति साहस जुटाउनु पर्यो भन्ने मलाई मात्र थाहा छ। मुटु ढुक ढुक हल्लिँदै थियो। ज्यानबाट चिट चिट पसिना छुट्दै थियो। खुट्टा लुग लुग काम्दै थिए। तैपनि मैले हिम्मत हारिन। ऊ जसरी मेरो अगाडि ठिङ्ग उभिएको थियो, म उसै गरी उसको सामु ठिङ्ग उभिएँ। यस्तो अदम्य साहस कहाँबाट पलायो मलाई थाहा छैन। सायद यो मैले लगाएको औँठीको कमाल हो। आज घरबाट निस्कने बेला मैले दाहिने हातको साहिली औलामा फलामको औँठी लगाएको थिएँ। यो पोहोरकै औँठी हो, त्यसैले थोरै खिया लागेको थियो। तर गथामुङ्गलाई खिया सियाको छु मतलब, औँठी लगाउने मान्छेलाई उसले कसै गरी पनि छोप्न सक्दैन भन्ने मैले सुनेको थिएँ। त्यसैले आज उसको अगाडि शिर ठाडो पारेर उसको आँखामा आँखा जुदाउँदै म ढुक्क उभिएको थिएँ र सोधेको थिएँ, ए गथांमुग, तिम्रो उत्पत्तिको रहस्य के हो? कसरी आयौ तिमी यो धरतीमा? मैले जसै प्रश्न सोधेँ। टङ्केश्वरको चौबाटो चोकमा गाडीको घम्साघम्सी सुरु भयो। उसको आवाज मेरो कानसम्म पुग्नुभन्दा अगाडि नै हावामै बिलाएर गयो। गथांमुग ख्याक सानो स्वरमा बोल्दै रहेछ। चराको जस्तै सुमधुर थियो उसको आवाज। नर्कटको मुठोले बनेको उसको हात पनि निकै नरम। त्यही नरम हातले मलाई च्याप्प समातेर उसले विष्णुमती किनारतिर लिएर गयो। त्यहाँ भर्खर भर्खरै बनेको हरियाली पार्कमा एकअर्काको आम्ने सामने टुक्रुक्क बसेपछि उसले भन्यो, माथि सडकमा धेरै हाउ छ, यहाँ आरामले गफिन पाइन्छ। भन त, तिमी मलाई के सोध्दै थियौ? मैले आफ्नो प्रश्न दोहोर्याएँ, तिम्रो उत्पत्तिको रहस्य के हो? कसरी आयौ तिमी यो धरतीमा? गथामुङ्गले लामो सास तान्यो। मेरो उत्पत्ति कसरी भयो भन्ने त मलाई थाहा छैन। तिमीहरूको मानव जगतमा जस्तो हाम्रो भूताहा संसारमा इतिहास लेख्ने चलन छैन। हामी शिलालेख पनि राख्दैनौँ। हामीसँग जे छ बुढापाकाले सुनाएका कथा मात्र छ। कथा कतिले पत्याउँछन्, कतिले पत्याउँदैनन्। त्यसैले भनौँ कि नभनौँ म दोधारमा छु। गथांमुग यति भनेर चुप लाग्यो। उसलाई मौन देखेपछि मैले भने, होइन होइन गथाम्बा, म पत्याउँछु नि, तिमी भन न। मैले एकाएक गथाम्बा भनेपछि उसले झस्केर मतिर हेऱ्यो। यो उसको माया गरेर बोलाउने नाउँ हो। भूताहा जगतमा उसलाई आमाबा र साथीभाइहरूले यही नाउँले बोलाउँछन्। अचेल मान्छेले पनि यही भन्न थालेका छन्। मेरो मुखबाट पनि त्यही सुनेपछि उसका आँखा भावविभोर देखिए। तिमीले मलाई यति मायाले गथाम्बा भन्यौ, म तिमीलाई आफूले सुनेको जानेको सबै कुरा भन्छु। यति भनेर गथाम्बाले कोइली जस्तै कर्णप्रिय स्वरमा आफ्नो उत्पत्ति कथा सुनायो। गथामुङ्ग। गथामुङ्गको उत्पत्ति किराँतकालमै भएको रहेछ। उत्सव मनाउने विधि हेर्दा पनि किराँतकालबाटै सुरु भएको आभास हुन्छ। यो यस्तो उत्सव हो जसमा देवी देवताको पूजा हुँदैन। यो उत्सव प्रकृति र खास गरी खेतीपातीसँग सम्बन्धित छ, जुन संस्कृत खेतीपातीसँग जोडिन्छ। त्यसको इतिहास निकै पुरानो हुन्छ भन्ने मान्यता भूताहा संसारमा मात्र होइन, तपाईँ हाम्रो मानव जगतमा पनि प्रचलित छ। हाम्रो मानवशास्त्री र समाजशास्त्रीहरूले पनि यसै भन्छन्। त्यस समय काठमाडौँ खाल्डोमा मानिसहरू खेतीपाती गरेर जीविका चलाउँथे, गथाम्बाले भन्यो। धान रोप्ने बेला सबै निकै व्यस्त हुन्थे। एक बाली फलाएर वर्षभरि भात खानुपर्ने हुँदा हावाहुरी, असिना, पानी जे भए पनि उनीहरू खेतीपातीमै दत्तचित्त भएर लाग्थे।
कसैबाट चुक भयो भने सिङ्गो राज्यले अनिकाल सहनु पर्थ्यो। त्यसैले रोपाइँ नसकिएसम्म परिवारमा जतासुकै विपद परे पनि खेतीपाती छाडेर हिँड्ने छुट कसैलाई थिएन। रोपाइँको बीचमा परिवारका कुनै सदस्यको मृत्यु भयो भने पनि त्यसको सदगत र काजक्रिया पनि रोकिदिन्थ्यो। हो र? मैले सोधेँ, त्यस्तो बेला के गर्ने त? उसले भन्यो, त्यस्तो बेला मरेको मान्छेको लासलाई सुकुलमा बेरेर घरकै कुनै एकान्त भागमा लुकाएर राख्ने अनि रोपाइँ सकिएपछि अन्त्येष्टि गरेर काजक्रिया बस्ने। यसरी मरिमेटेर काम गर्ने भएकोले अहिले पनि यहाँका रैथानेहरू रोपाइँलाई सिनाज्या भन्छन्। नेपाली भाषामा सिनाज्या भनेको मरिमेटेर गर्ने काम हो। यो त मान्छेको कुरा पो भयो, यसमा तिम्रो उत्पत्ति कथा कसरी जोडियो? मैले बीचमै प्वाक्क सोधेँ। र मेरो यस्तो प्रश्नमा नरम स्वरले बोल्ने गथाम्बा पनि झर्कियो र उँचो स्वरमा भन्यो, भन्दैछु त, बीचमै डिस्टर्ब नगर न। म रातो मुख लाएर चुप्प भएँ। मरिमेटेर गर्नुपर्ने खेतीपातीको कामलाई टुङ्गोमा पुर्याउन सबैको बसको कुरा थिएन। निकै मेहनत पो गर्नुपर्थ्यो त हौ। खेत खन्यो, पानी लगायो, रोप्यो, दिन रात रखवारी गर्यो। लरतको काम कहाँ हो र? उसले भन्यो। त्यही भएर मान्छेहरू यो कामलाई पूर्णता दिन शक्ति प्राप्त होस् भनेर भूत जगाउँथे। ए, अब पो आयो भूतको कुरा, मैले भने। त्यसैले बीचमा प्वाक्क नबोल्नु भनेको। उसले आफ्नो बोली विस्तार जारी राख्यो। मान्छेले रोपाइँ गर्दा गर्दै आफ्नो शक्ति कमजोर नहोस् भनेर भूत जगाउँथे। त्यो भूत शरीरमा प्रवेश गरिसकेपछि मान्छेको शक्ति 100 गुणा बढ्थ्यो। एकजनाको शक्ति 100 गुणा बढेपछि काठमाडौँभरिको मान्छेले कति काम गर्थे होलान्? एकछिन कल्पना गर त। काठमाडौँका मान्छेले यसरी खेतीपातीमा सहयोग पुगोस् भनेर आवाहन गरेको भूत नै हाम्रो पुर्खा हो, गथामुङ्ग ख्याकको पुर्खा। बुझ्यौ? बल्ल बुझेँ। मैले भने, त्यो भूत आवाहन गर्ने दिन चाहिँ कहिले पर्छ त? यो चाहिँ तिमीले सही प्रश्न सोध्यौ, उसले भन्यो। भूत आवाहन गर्ने भनेको रोपाइँ सुरु हुनुभन्दा अगाडि अक्षय तृतीय एक दिन अघि हो। तिमीलाई सिथिनख भन्ने थाहा छ नि? त्यही इनार, हिती र कुवाहरू सफा गर्ने दिन होइन? मैले सोधेँ। हो, सिखिनतपछि आउने पहिलो पूर्णिमाकै दिन गथामुङ्ग भूत आवाहन गरिन्छ, उसले भन्यो। तिमी यो सिलसिलालाई क्रमसँगै राम्ररी बुझ है। यी सबै खेतीपातीसँग जोडिएका उत्सव हुन्। मैले भने, कसरी? मनसुन सुरु भएपछि रोपाइँको चटारो हुन्छ। रोपाइँको चटारोमा घर व्यवहारका अरू काम गर्न भ्याइन्न। त्यसैले यो बेला इनार, हिती र कुवा फोहोर भएर रोग व्याधि नफैलियोस् भनेर अगाडि नै खानेपानीका स्रोतहरू सफा गरिन्छ। त्यसपछि गथामुङ्ग आवाहन गरेर शरीरमा भूत जगाइसकेपछि मान्छेहरू 100 गुणा बढी बलले खेतीपातीमा होमिन्छन्। जब खेतीपाती सकिन्छ त्यही भूतलाई सहरबाट बिदा गर्छन्। सुरुमा यसरी भूतलाई बिदा गर्ने चलन थिएन रे। हाम्रो पहिलो पुर्खा त लामै समय यही सहरमा बसेका थिए रे। तर तिमीलाई थाहै छ, हामी भूतहरू काम पनि धेरै गर्छौँ, खाना पनि धेरै खान्छौँ। 100 गुणा बढी काम गर्नेले 100 गुणा बढी त खाने भइहाल्यो। हामीले नै 100 गुणा बढी खाइदिएपछि मान्छेहरूले के खानु? उनीहरूलाई त मरिमरि काम गर्दा पनि खानै नपुग्ला कि भन्ने डर भयो। त्यही भएर चलाख मान्छेहरूले जुक्ति फुराए। उनीहरूले तान्त्रिक विधिबाट भूत पन्छाउने निर्णय लिए र यसका लागि साउन कृष्ण चतुर्दशीको तिथि जुराए। यो आजकै दिन हो। अघि सडकमा नर्कटको जुन आकृति तिमीले देख्यौ त्यो भूत पन्छाउन भनेर बनाइएको हो। गथाम्बाले यसो भनेपछि पो मैले थाहा पाएँ, अहिले मेरो अगाडि बोलिरहेको आकृति भूतको आत्मा मात्र हो। वास्तविक स्वरूप त माथि सडकमा छँदैछ। भूतको आत्मा भन्दै थियो, मान्छेहरूले सहरका विभिन्न ठाउँबाट नर्कट ओसारेर ल्याउँछन् र त्यसलाई मुठो मुठो पारेर मेरो आकृति बनाउँछन्। म त्यसै भित्र बस्ने आत्मा हुँ। कहीँ कहीँ पराल मुठो पारेर पनि मेरो आकृति बनाउने चलन छ।
यस्तो आकृति पुलिङ्ग वा स्त्रीलिङ्ग वा उभयलिङ्ग जुनैसुकै हुन सक्छ। मैले टङ्केश्वरमा देखेको गथाम्बा पुलिङ्ग थियो, जसमा काठको लिङ्ग, सुन्तलाको अण्डाकोष र सेतो रुईबाट वीर्य बनाइएको थियो। कतै कतै लिङ्गको सट्टा नर्कटको मुठोमा सानो खोबिल्टो पारेको यौनीको रूपमा दिइएको हुन्छ। यो केटी गाथाम्बा हो। कुनै कुनै गाथाम्बा भने अगाडि काठको लिङ्ग हुन्छ, पछाडि योनी, त्यो उभयलिङ्ग हो। भूतहरू पनि टाइप टाइपको हुन्छन् नि, गथाम्बाले हाँस्दै भन्यो। म पनि उसैसँग हाँसेँ। तपाईहरूले यसरी भूतसँगै बसेर हाँस्ने मौका पाउनुभएको छ? भूत पन्छाउने उत्सव सामाजिक वा व्यक्तिगत सरसफाइसँग पनि जोडिँदो रहेछ। यो कुरा मलाई गाथाम्बा ख्याकले नै सुनायो। रोपाइँमा हिलो र माटोसँग लडीबुडी गर्दा मान्छेहरू फोहोरी भएका हुन्छन्। त्यसैमाथि घर व्यवहारमा उति साह्रो ध्यान पुगेको हुँदैन, सरसफाइ गर्न भ्याउँदैनन्। बिहान एकसरो कुचो त लगाउँछन्, तर कोठा कुनाकाप्चाका फोहोर त्यसै रहन्छन्। ती सबै फोहोर र घरका ओसिला भुइँ र भित्तामा कति धेरै ढुसी पर्छन् होला। ब्याक्टेरियाको सङ्क्रमण पनि कति हुन्छ होला। यी सबैबाट त्राण पाउन आजको दिन बिहानैदेखि मान्छेहरू घर लिपपोत गर्छन्, नुहाईधुवाई गर्छन्, माटोले कटकटिएको नङ काट्छन्, माटो टाँसिएर लट्टा परेको वा जुम्रा परेको कपाल काट्छन्, घरका भित्ताहरू चुना लगाएर सरसफाइ गर्छन्। यति मात्र होइन, छ्वालीको आगो बालेर त्यसको धुवालाई घरको कुना काप्चासम्म पुर्याउँछन्। त्यो धुवाले ओसिलो भित्ता र भुइँमा जमेर बसेका ढुसी र ब्याक्टेरिया नाश गर्छ। त्यसपछि आगोको मकल घरबाट बाहिर निकालेर म र मेरो साथीहरू गथामुङ्ग ख्याकलाई बाँधेको ठाउँमै लगेर राखिन्छ। तिमीलाई एउटा कुरा थाहा छ कि छैन? जुन परिवारमा रोपाइँको काम सकिएको हुँदैन, उनीहरूले आजको दिन भूत पन्छ्याउन पर्दैन। रोपाइँ सकिएको दिन मात्र उनीहरू भूत पन्छ्याउँछन्। यसले पनि यो उत्सव र खेतीपातीप्रतिको प्रत्यक्ष सम्बन्ध देखाउँछ। यसपछिको मुख्य विधि भनेको माटोको सानो भाँडोमा कोइला, धुलो, नङ, कपाल, राँगोको फोक्सो, कलेजो र मुटुका टुक्रा टुक्री र बाउसुवा एक किसिमको वनस्पति राखेर त्यसमाथि बत्ती बालेर घर नजिकको दोबाटो वा चौबाटोमा लगेर राख्नु हो। घर घरबाट भूत पन्छाउने यो विधिलाई ब्याउ तयेगु भनिन्छ। गथाम्बाको वर्णन जारी थियो। आजकै रात मान्छेहरू नर्कटले बनेको मेरो प्रतिरूपलाई घिसारेर विष्णुमतीमा सेलाउन लैजान्छन्। कहीँ कहीँ आगो बाल्ने चलन पनि छ। यसरी सेलाउन लैजाँदा तन्त्र विद्याले तान्नुपर्छ। तन्त्र विद्याको शक्ति नभएसम्म हामीलाई कसैले डेग हल्लाउन सक्छ र? काठमाडौँका अन्य ठाउँको भन्दा नरदेवीका गथामुङ्ग ख्याकलाई एकदमै शक्तिशाली मानिन्छ। त्यसैले यसलाई तानेर लैजाँदा कसैले हेर्न हुँदैन र हल्ला पनि गर्न हुँदैन। भूत पन्छ्याएपछि घरको मूल ढोकामा फलामको तिनखुट्टे किला ठोक्नु र गथामुङ्ग सुवा एक प्रकारको फूल चढाएर पूजा गर्ने चलन छ। पन्छ्याइसकेको भूत फेरि घरमा नछिरोस् भनेर यसो गरिएको हो। यसबाट नकारात्मक ऊर्जाले घरमा प्रवेश पाउँदैन भन्ने विश्वास गरिन्छ। फलामको तिनखुट्टे किल्ला ठोकेपछि मान्छेहरू घरको झ्याल ढोका थुनेर बस्छन्, कोही पनि बाहिर निस्कँदैनन्। त्यही बेला भैँचालो आयो भने नि, मैले गथाम्ब्यालाई जिस्क्याएँ। भैँचालो आए त निस्के भइहाल्यो नि, उसले हाँस्दै भन्यो। भैँचालोमा त हामी भूतहरूको पनि भागाभाग हुन्छ क्यार। घरको झ्याल ढोका खुल्लै भए पनि भित्र छिर्ने होस कसलाई हुन्छ? यो उत्सवमा एउटा यस्तो दृश्य पनि देखिन्छ जुन हामी हरर फिल्महरूमा देख्छौँ। तपाईहरूले हरर फिल्म हेर्दा ससाना पुतलीहरूमा भूतको आत्मा प्रवेश गरेको देख्नुभएको छ? हो, यहाँ पनि त्यस्तै पुतलीहरूमा गथामुङ्ग ख्याकमा बाँधेर राखिन्छ। मैले यो चलनबारे उसलाई सोधेको थिएँ। जवाफमा उसले भन्यो, तिमीले ठिक सम्झ्यौ, यसलाई कतामरी भनिन्छ। यो पनि भूत पन्छ्याउने विधि हो। मान्छेहरूले एकचोटि भूत आवाहन गरेपछि यसको आत्मा जहाँसुकै बसेको हुन सक्छ। घरका पुतलीहरूमा पनि त्यसको बास हुन्छ। त्यसैले पुतलीहरूलाई जहाँ पायो त्यहीँ फाल्न हुन्न।
बाटोमा जहाँ पायो त्यहाँ फेला परेको पुतली टिपेर ल्याउन पनि हुन्न। आजभोलि गथामुङ्गलाई धेरैले गठमङ्गल पनि भन्छन् र घण्टाकर्ण भनेको पनि हामी सुन्छौँ। मैले यसबारे खुद गथामुङ्गकै मुखबाट सुन्न चाहेँ। गथामुङ्गलाई गठमङ्गल वा घण्टाकर्ण भन्नु कुनै हिसाबले सही होइन, उसले भन्यो। मान्छेले नजानेर यसो भनेका हुन्। गथामुङ्ग भनेको दोबाटो वा चौबाटो चोक हो। काठमाडौँमा यस्ता चोकहरू थुप्रै छन्। नौमुङ, प्यमुङ, च्याग, त्याग, सोएग जस्ता सबै ठाउँका नामहरू चौबाटो वा दोबाटोकै आधारमा बनेका हुन्। गथामुङ्गबाट अपभ्रंश भएर गठेमङ्गल भनिएको हो। यसले कुनै अर्थ दिँदैन। अनि घण्टाकर्ण नि? घण्टाकर्ण भन्नु चाहिँ काठमाडौँको प्राचीन संस्कृतिमा हिन्दूकरण हाबी हुनु हो। उसले यति भनेर मलाई घण्टाकर्णको कथा सुनायो। धेरै नै समय पहिलेको भारतको काशीमा घण्टाकर्ण भन्ने नरक्षमी राक्षस थियो। उसको घन्टी जस्तै ठुल्ठुलो कान थियो। ऊ मान्छेहरू मारेर आलो रगत घट घट पिउँथ्यो। राक्षसको अन्तकबाट मुक्ति दिलाउन काशीका एक सिद्ध तान्त्रिकले जुक्ति निकालेछन्। उनले घण्टाकर्ण राक्षसको वध गर्न भ्यागुतोको रूप धारण गरेछन्। तिनै तान्त्रिकको योजना अनुसार आजकै दिन काशीका सबै मान्छे आफ्ना आफ्ना घरमा लुकेर बसे। सबैजना लुकेपछि घण्टाकर्ण राक्षस मान्छेको रगत खान नपाएर भोकले आकुल व्याकुल र रिसले चुर भएछ। त्यही बेला भ्यागुतोको रूप धारण गरेका तान्त्रिक उसको नजिक गएछ। भ्यागुतालाई देखेर घण्टाकर्णले सोध्यो, ए भ्यागुतो, यहाँका मान्छेहरू कता गए हँ? भ्यागुतोले तुरुन्तै जवाफ दिएछ, तिमीलाई भनौँ कि नभनौँ? भने भने मान्छेहरूले मलाई मार्छन्। भनेनस् भने म तँलाई अहिले नै मार्छु, घण्टाकर्ण जङ्गियो। भ्यागुताले डराएको अभिनय गर्दै भन्यो, मलाई नमार, बरु म तिमीलाई मान्छेहरू कहाँ लुकेको ठाउँ त्यो बताइदिन्छु। यति भनेर भ्यागुताले नजिकको एउटा सुनसान ठाउँतिर इसारा गर्यो। घण्टाकर्ण राक्षस रिसले मुरमुरिँदै भ्यागुताले इसारा गरेको ठाउँतिर दौडियो। त्यहाँ तान्त्रिकले आफ्नो तन्त्रविद्याको मद्दतले पहिले नै एउटा ठूलो खाडल खनेर राखेको रहेछ। जसै त्यो राक्षस खाडल नजिक पुग्यो, ऊ हिलोमा चिप्लिएर तल खस्यो। उसले आफ्नो भीमकाय शरीर खाडलबाट बाहिर निकाल्न सकेन। ऊ त्यहीँ अड्कियो। लगतै सबै मान्छे आफ्नो आफ्नो घरबाट निस्किएर खाडललाई परालले छोपेर दन्ती आगो लगाइदिए। आगोको रापमा चिच्याउँदै छटपटिँदै घण्टाकर्ण राक्षसले प्राण त्याग्यो। तान्त्रिकको बुद्धि र शक्तिका कारण मान्छेहरूले घण्टाकर्णको त्रासबाट त्राण पाए। यसरी नरभक्षी घण्टाकर्ण राक्षसको संहार गरिएको सम्झनामा घण्टाकर्ण जात्रा मनाउने चलन चलेको पाइन्छ। धेरैले गथामुङ्गको प्रसङ्ग उठ्दा यही कथा सुनाउने गर्छन्। गथाम्बा ख्याकले भने घण्टाकर्णको फरक कथालाई जबरजस्ती काठमाडौँ संस्कृतिमा जोडिएको हो भन्दै रिस पोख्यो। उसले भन्यो, यहाँका जात्रासँग घण्टाकर्ण राक्षसको कुनै साइनो छैन। यो काठमाडौँकै माटोमा जन्मेको प्राचीन उत्सव हो। यहाँका कृषकहरूले खेतीपातीसँग जोडिएको संस्कृति हो। तिमी आफ्नो स्टोरीबाट मान्छेहरूको भ्रम हटाइदेऊ है। करिब 1.5 घण्टा मसँग बात मारेपछि गथाम्बा ख्याक बसिरहेको ठाउँबाट जुरुक्क उठ्यो। मलाई हतार भयो, तिमीले सबै कुरा बुझ्यौ होला। मसँग अन्तिम प्रश्न बाँकी नै थियो। ऊ हिँड्ने तर्खर गरिरहेको बेला हतार हतार सोधिहाले, अनि आजको रात तान्त्रिकहरूले भूतप्रेतलाई वशमा पार्न नदी किनारतिर जान्छन् भनिन्छ, के यो सत्य हो? उसले के भनौँ कसो भनौँ जस्तो गरेर मुख बिगार्यो। अप्ठ्यारो मान्दै भन्यो, मान्छेहरू साह्रै धृत र चलाक हुन्छन्। हामी भूतप्रेतहरूको सोझोपनको फाइदा उठाउँछन्। मैले भने, कसरी? मान्छेले सहरबाट पन्छ्याइसकेपछि हामीलाई कहाँ जाने के खाने चिन्ता हुन्छ।
हामी भूतहरू साह्रै बुद्धु हुन्छौँ। हाम्रो स्मरण शक्ति कमजोर हुन्छ। अर्को वर्ष फेरि खेतीपाती गर्नलाई मान्छेले आह्वान गर्छन् र हामी फेरि यहाँ आउन पाउँछौँ भन्ने नै बिर्सिन्छौँ। यही मौकामा केही तान्त्रिक र भूताहा शक्ति आर्जन गर्न चाहने व्यक्तिहरू हामीलाई खानेकुरामा लोभ देखाएर बसमा पार्न खोज्छन्। केही केही साथीहरू लोभलालचमा फस्छन् र कैद हुन्छन्। तर अचेल हामी पनि चलाख भइसक्यौँ। मान्छेहरू कति धृत छन् भन्ने हामीले बुझिसक्यौँ। त्यही भएर सहरबाट पन्छ्याउने बित्तिकै हामी कसैले नदेखुन् भनेर सुटुक्क विलुप्त हुन्छौँ। यसो भन्दा भन्दै उसको आकृति धमिलो हुँदै गयो। ऊ पनि मलाई भन्दै नभनी सुटुक्क हावामा विलुप्त भयो। मैले मनमनै सोचेँ, मान्छेहरू मिथ्यामा भूतसँग डराउँछन्। डराउनु पर्ने त खासमा मान्छेसँग पो हो। म गथामुङ्ग ख्याकसँग अन्तर्वार्ता लिएर विष्णुमती किनारको पार्कबाट टङ्केश्वरको चौबाटो चोकमा उक्लिएँ। मेरो कानमा उसको कर्णप्रिय स्वर गुन्जिँदै थियो। म अझै पनि उसको नरम हातको स्पर्श महसुस गर्दै थिएँ। चोकमा नर्कटको गथामुङ्ग ख्याक उसै गरी ठिङ्ग उभिएको थियो। जिउमा हलचल केही थिएन। मलाई भने कता कता उसले पुलुक्क मैतिर हेर्दै आँखा सन्काइरहेको जस्तो लाग्यो। सायद ऊ भन्दै थियो, यो मेरो जिन्दगीकै पहिलो अन्तर्वार्ता हो, तलमाथि नपार्नु है। तिमीले कसरी लेख्यौ भनेर म सेतोपाटीमा पढ्छु नि। के त्यो मेरो भ्रम थियो? के मेरो यो स्टोरी यति बेला गथामुङ्ग ख्याक उर्फ गाम्बाले पढ्दै होला?